गुड आफ्टरनुन, नमस्कार साथीहरू। हिजो हामी स्विन्डन गएको थियौँ दिदी भेनाको घरमा। अनि साइली दिदी र कान्छी दिदी, साइली भेना, कान्छी भेना, अनि भान्जाहरू, अनि नातिनी, भान्जी भेटेर चाहिँ हामी आयौँ होइन। हामीले चाहिँ त्यहाँबाट राँगा मासु लिएर आयौँ। राँगा मासु चाहिँ उहाँहरूले जहिले हामीलाई के अप्ठ्यारो बनाउनु भइसक्यो, यसरी मजाले राँगा मासु चाहिँ किनेर रेडी गरिदिनु भएको रहेछ। अनि फेरि आउँदाखेरि चाहिँ हामीलाई यो दिइ पठाउनु भयो। अनि हामीले आज बिहान चाहिँ पकाएर चाहिँ ट्याक्क मजाले अब पस्किनलाई रेडी बनाइसकेको छु। अहिले पस्केपछि देखाउँछु साथीहरू है। यतापट्टि चाहिँ ढिँडो बन्दैछ, हाम्रो छोरीले ढिँडो बनाउँदैछिन् होइन। ढिँडो यसरी मजाले मस्काउँदैछिन्। ढिँडो बनाउनु चाहिँ छोरी 100% हो, 100% हो। अब तिन चारजना, चारजनासम्म, पाँचजनासम्मको लागि त एउटै हातले मस्काउँछिन्। अनि ढिका नै पर्दैन, खै कसरी एउटा आइडिया होला, यसरी मजाले मस्काउँछिन्। हामी अहिले आज खाने त तिनजना मात्र छौँ, तिनजनाले खानु यो अब काफी भइहाल्छ। ढिँडो चाहिँ पाक्न लागेको अवस्था छ साथीहरू। अहिले पाकिसकेपछि फेरि पस्किएर चाहिँ ट्याक्क रेडी, खानालाई रेडी गर्दाखेरि म देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला। टमाटरको अचार अनि राँगाको सुप। यतापट्टि यो मेरो भाग हो, हेर्नुहोस् त कति धेरै छ, यो कसरी खाइसक्नु पर्ने हो है। यी यतापट्टि मेरो भाग छ, सेम हो, सेम हो। यी यतापट्टि छोरीको भाग छ। यी यसरी आज चाहिँ ढिँडो, राँगाको सुप, टमाटरको अचार मजाले चाहिँ अब दिँदैछु है साथीहरू। यो अब मेरो यस्तो छ है त साथीहरू। ल भन्दै अब अझै यता पनि छ, यता पनि रहिरहेको छ। हेर्नुहोस् साथीहरू, नपत्ताई है। यहाँ सुप छ, अझै मासु छ, यतातिर अचार, यतातिर चाहिँ यो खै के के हो फर्टुस सर्टुस, यतातिर फेरि खानै बाँकी रहेको हिजोको यो पनि छ।